यसरी चाहिँ
उहाँहरूले then दिएकोमा र परिश्रम समिति, अब तपाईँहरू निर्माण समितिले पनि भने जस्तो गरिदिएकोमा हाम्रो।
श्रेय चाहिँ हाम्रो मेयर साहबलाई नै जान्छ जस्तो लाग्छ मलाई होइन। हर्क साम्पाङ उहाँ जस्तो लिडर पाउनु नै हाम्रो लागि एकदम हामी भाग्यमानी ठान्नुपर्छ अनि हामी त्यो ठान्छौँ होइन।
पुऱ्याउनेछ। हामी सम्पूर्ण धरानवासी र यो श्रमदाता श्रम अभियानमा लाग्नुहुने मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत सबैको तर्फबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु।
जरुर।
मेयर साहबलाई पनि बोलाउने सोच त थियो, तर के छ भने क्रमिक रूपले त्यो चौताराहरू अब यसरी नै फुलमाला पूजा गर्ने क्रममा त माया गरेर त्यत्रो रुख बिरुवा रोप्यो नि त, त्यही कुराहरूलाई पनि एउटा समेटेको छ कि बन्धु चाहिँ हामी वन्यजन्तुहरू पनि हुर्किन्छ, आउँछ।
दर्शक महानुभाव, अहिले चाहिँ म श्रमदान चाैतारामा छु र यहाँ दाताहरूले फुलमाला होइन, प्रसाद, धुप बालेर यो उद्घाटन गर्नुभएको छ उहाँहरूको तर्फबाट।
हामी अब यस्तो फ्रेन्डली हुनु पऱ्यो। हामी चाहिँ आरसिसी बनाइसक्यौँ।
यस्तो छ।
अब यो चौतारा पनि अब यो सिमेन्टकै मात्रै बनाएर प्लास्टर गरेर उहाँहरूको पैसा चाहिँ गोजीमा सकेर अस्ति हिँड्दै भए हुन्थ्यो नि है। तर के छ भने पर्यटकहरू चाहिँ धरानमा आउन्, उहाँहरूको जुन एउटा हात हो के हो, उहाँहरूको ठुलो हात छ। यो चौताराले चाहिँ हामी सबैको लागि चाहिँ भलो होस्, मानिसहरू आओस्। अब यहाँ चट्ट बस्ने हो, दुईजना फोटो खिच्ने, यसले चाहिँ हाम्रो प्रचार प्रसार पनि गर्यो। अनि मित्र आत्मा के अरे हाम्रो पितृहरू पनि खुसी हुनुहुन्छ के, ताकि उहाँहरूसँग अब यसरी चाहिँ उहाँहरूको काखमा होइन हामी बस्न पाउँदा, यो त एउटा काख हो कि फेरि धेरै कुराहरू दिन्छ कि यहाँ।
भनेपछि पितृहरू पनि कुन कुन त्यो के अरे रूपमा जानुभएछ भने त यहाँबाट पनि छुट्यो है।
त्यस्तो त हुँदैन, तर एउटा एनिमल्सहरूको चाहिँ हामीले के गर्यौँ भने माया, कति अब चिडियाखानामा थुनेर राखेको छ कि एनिमल्सहरू, चराचुरुङ्गीहरू, त्यसको रिहाइको लागि पनि उहाँहरू अनसन बसेको नि फेरि त्यस्तो पनि छ कि
यो पनि हुँदैन, एउटा भनौँ न एनिमल हो, माया के विशेष गरी चाहिँ यो सन्देश एउटा त्यो खालको पनि दिनु खोजियो है।
त्यो पनि हुन्छ, धेरै कुराहरू आउँछ यहाँ।
यसमा फेरि एउटा मेरो शब्द जस्तो ठ्याक्कै यो लकिली भनौँ होइन, बुबा आमाको अब आत्मालाई जब हामीले एउटा आकृति पायौँ नि, ठ्याक्कै मेरो बुबा जस्तै यस्तै मोटो हुनुहुन्थ्यो कि,
हो नि त।
हो, त्यही भएर अघि
ए
त्यही चिज जुरेर आयो।
मैले भन्नु खोजेको त्यही हो।
बुबा यस्तै मोटो हुनुहुन्थ्यो।
ए हजुरको बुबा है,
यो संजोगले यो कुरो चाहिँ उहाँ बुबाकै नाममाथि राख्नु पाउनु चाहिँ लक्किली हामीले पायौँ।
ल यस लकी हुनुहुँदो रहेछ भनौँ न त्यस।
यसलाई पनि मैले खुसी मानेको छु।
पक्कै खुसीको कुरो हो। र अब विशेष गरी चाहिँ अब हामीले
ल, अहिले चाहिँ यहाँ यस्तो छ, पूजा गरिसक्नु भएको छ है। र अहिले चाहिँ नाम प्लेट म देखाउँछु, यहाँ हेर्दै हुनुहुन्छ भने यतापट्टि पुण्य स्मृतिमा होइन, जिल्ला ताप्लेजुङ, मैया खोला 3 हाल धरान 19 बस्ने स्वर्गीय आमा दय चन्द्रवती फागोनेम कुरुम्बाङ जन्ममिति लेखिएको छ। र यसरी भद्र कुमारी फागो वनेम लेख्नु भएको छ, जन्म मृत्यु लेख्नु भएको छ, बहिनी स्वर्गीय कुल्लु कुरुम्बाङ लेख्नु भएको छ, गते जन्ममिति यहीँ छ है, यस्तो छ।
यही हाम्रो
ल,
नाम्बे।
र यतापट्टि चाहिँ छाना सँगै होइन, भालेको चौतारा, सुगाको चौतारा यो राखिँदैछ, क्रमशः राखिँदैछ र दाताहरू चाहिँ आफ्नो आफ्नो तरिकाले आएर पूजा पनि गर्न सक्नुहुनेछ। र यस्तो छ है श्रमदान चाैतारामा चाहिँ दाताहरूले अब यो पूजा गरेर यसरी खोलिसकेपछि चाहिँ यहाँ घुम्न आउनेहरू चाहिँ आएर फोटो खिच्न होइन, बस्न पाउनुहुनेछ। हामी यहाँ माथि जाउँ है एसएनएस चौतारातर्फ। यहाँ चाहिँ आज चाहिँ यति ठुलो टिमलाई होइन, श्रमदाताहरूलाई खाना
त्यो अब यस भनौँ न, अब मुन्दुम लेख्ने मान्छे पनि हो होइन।
खुवाउनु हुने दाता हुनुहुन्छ।
उहाँले किताब पनि लेख्नुभएको छ मेरो बाबा।
यता
अनि यहाँ
ल, यता दाताहरू हुनुहुन्छ।
ल इतिहासको बारे उहाँलाई सोध्यो भने सबै थाहा छ, तर भाइलाई चाहिँ अब मूर्तिको बारे सोध्यो भने सबै थाहा छ।
हामी अलिकति ढिलो आयौँ कि, म पनि त्यहाँ आइपुग्नु खोज्दै थिएँ, अलिक तल काम त्यस्तै परेको त ढिलो भइसक्यो।
रोजन दाई आफू पनि भर्खर आएको?
सरी माफ अलिकति उठिदिनुहोस् न है त।
हजुर
ल
हाम्रो साथीहरू पनि आउनुभएछ कि।
हजुर हजुर,
गयो नि जानु तर बिचमा जानु।
बाबा यता आउनु त, बाबा यहाँ बिचमा आउनु त।
ए अङ्कलहरू यता आउनु, हामी त्यहीँ माथि नै गरौँ भन्दै थियौँ।
यता साइड हामी लिन्छौँ यहाँ, तपाईँ यहाँ
हाम्रो खोपा
ल, दाताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ
साइड छोटो छोटो साइड बिचमा लामो आयो।
विशेष गरी आज चाहिँ हामी माथि श्रमदान चाैतारामा चाहिँ दुईटा चौताराको चाहिँ हामीले पूजाआजा गऱ्यौँ।
हजुर।
विशेष गरी उहाँहरू हुनुहुन्छ दाताहरू, दाताहरूलाई धेरै धेरै धन्यवाद।
नमस्ते
नमस्ते। हजुरहरूले जुन हजुरहरूको हात ठुलो हात छ, हजुरहरूले चौतारा मात्रै बनाउनु भएन कि हाम्रो धरानको पर्यटकीय गन्तव्य चाहिँ एक नम्बर पर्यटक गन्तव्य बनाउनको लागि चाहिँ उहाँहरू सबैजनाको हात छ। तपाईँहरूलाई फेरि पनि नमस्ते।
नमस्ते।
किनकि हामीले चौतारा त फलैचाहरू त बनाइरहेकै हुन्छ, धेरै ठाउँमै छ, तर कति त लावारिसे बेवारिसे भएर पनि गएकोहरू देखिन्छ। त्यहाँनिर चाहिँ यात्रा गर्दाखेरि बिसाउने मात्रैको लागि मात्रै चौतारा भएको छ भने हाम्रो चौतारा चाहिँ पर्यटकहरू आएर रमाएर फोटो खिचेर हाम्रो धरानलाई चाहिँ वर्ल्ड वाइड पुऱ्याइदिनु हुनेछ। हाम्रो चौताराले चाहिँ हाम्रो धरानलाई ठुलो टेवा दिनेछ र सबैजना चौतारा दाताहरूलाई एकमुष्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूको मैले परिचय क्रमशः हजुरले गरिदिनु पर्यो। उहाँ हुनुहुन्छ हाम्रो
नमस्कार, thank you Roshan भाइ। म चाहिँ लक्ष्मी प्रसाद कुरुङबाङ। यता मेरो पिता हुनुहुन्छ, बाबा हुनुहुन्छ, नाम भन्नुहोस् है।
भन्नु।
अनि टिकाराम कुरुङबाङ। सरी, म यतैबाट लागेँ।
हजुर,
यहाँ हुनुहुन्छ दाइ।
म हर्कराज कुरुम्बाङ रमेश।
अलिकति अगाडि आउनुहोस्, तपाईँहरू आउनु, म भइसकेँ, तपाईँहरू आउनु न।
म कुलचन्द्र कुरुम्बाङ।
कुलचन्द्र कुरुम्बाङ।
आजको चाहिँ अब सौजन्यकर्ता, आज बनिएको फलाइचाको लागि नाम भन्नुहोस् तपाईँले चाहिँ,
ए ल।
परिचय गरिदिनुहोस् है आफै सबैजना।
लिम्बू लिम्बू त भन्नु
तपाईँको भन्दै जानु।
म चाहिँ मेरो नाम धनमाया माङदेन कुरुम्बाङ, उहाँ टिकाराम कुरुम्बाङको मेसेज।
हजुर, ए नमस्ते।
अर्धङ्गिनी,
अर्धाङ्गिनी।
अर्धङ्गिनी होइन,
तपाईँ
मेरो गौमती कुरुम्बाङ लिम्बू। के भन्नु र, त्यति नै हो।
हजुर
नमस्ते, म चाहिँ
प्रतिमा इवाहाङ कुरुङबाङ भन्नु चाहिँ परम्परा मेरो श्रीमान चाहिँ उहाँ हुनुहुन्छ।
मेरो अर्धाङ्गिनी उहाँ पर्नुभयो।
ल।
यता खगेन्द्र कुरुङबाङ,
मेरो खगेन्द्र कुरुम्बाङ,
हामी चाहिँ दाजुभाइ।
म दिपेश कुरुम्बाङ। आजको सौजन्य दाताको चाहिँ म भनौँ जसको सम्झनामा फलाइचा बनाएको छौँ, उहाँको सहोदर म साइलो छोरो दिपेश कुरुम्बाङ।
म खड्ग छिरिङ, म उहाँ कुरुम्बाङहरूको भान्जो, उहाँहरूको फुपूको छोरा, म चाहिँ लुवा।
चाहिँ हाम्रो पुजारी हुनुहुन्छ,
हजुर, ए
ए
आजको मेन भनौँ न पुजारी,
आज मेन
म चाहिँ लक्ष्मी कुरुङबाङ, मेरो दाजुभाइ हो, मेरो भाइहरू हुन्।
नम्बर वान लक्ष्मी कुरुङबाङ, यता म चाहिँ नम्बर 2 है, लक्ष्मी प्रसाद
कुरुम्बाङ परिवार हुनुहुँदो रहेछ उहाँहरू चाहिँ।
अब यता हाम्रो धरान अनलाइन हाम्रो टिना लिम्बू, अनि हाम्रो सुनसरी अनलाइन
ल चोङबाङमा चाहिँ यता सेवारो दाजुलाई। हजुर
हाम्रो के अरे बहिनीको नाम लीला, यो खोलिदिनु, उहाँले चिन्नुहुन्न। उता रोजनको मिसेस अमृता लिम्बू,
यता बिर्सिनु होला
रोजन आर्ट भ्लग उहाँको, उहाँ हाम्रो विशेष फेमस दिपेशजी, दिपेश याम्पू, मेरो आवाज मिडियाको उहाँ हुनुहुन्छ।
रजना ल यता दिपेश स्याम्पू। ल
हर्क साम्पाङको अभियानमा चाहिँ हर्क साम्पाङ जहाँ जान्छ पाइलै पछि खिच्ने उहाँ नै हुन्छ। उहाँले धेरै अवार्ड पनि प्राप्त गरिसक्नु भएको छ।
अवार्ड है।
त्यस्तो उहाँलाई मैले परिचय गराएँ। अब यसो भन्दै मैले अब तपाईँहरूबाट चाहिँ केही जाओस् भन्ने अपेक्षा गर्छु है।
हजुर, यहाँ अहिले बाबाबाट भन्नु, अब के भन्नु
थोरै बोलिदिनुहुन्छ कि भनेर पालै पालो हजुरहरूले।
अब
सक्नु?
ल यता उहाँ पहिले
रोजन ब्लग रहेछ, अनि मेरो आवाज रहेछ, अनि धरान अनलाइन र अर्को के पो भन्नुभएको थियो, सुनसरी अनलाइन, थुप्रै मिडियाको आउनुभएको रहेछ।
सुनसरी।
अब अलिक सचेत तरिकाले बोल्नु पर्यो
है
र सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरूलाई मेरो तर्फ र हाम्रो संयुक्त कुरुम्बाङ परिवार तर्फबाट हार्दिक नमन।
हजुर हो हो
आज हामी स्पेसल्ली सबै कुरा विदित त भइसकेको छ, अब अनलाइनका भाइ बहिनीहरूलाई पनि थाहा छ होला भन्ने लागेको छ। हामीले चाहिँ आज यही श्रम संस्कृति पार्कभित्र दुईटा फलाइचा निर्माण गरेका छौँ।
र यो एसडिएफ समूहको लागि पनि पहिला एउटा अनुदान गएको थियो। र यो चाहिँ विशेष गरेर 6जना मृतक, हाम्रो दुई परिवारको 6जना मृतकको पुण्य स्मृतिमा मेरो सहोदर काकी, उहाँको जेठी श्रीमती चन्द्रवती होनेम अनि भद्र कुमारी होनेम र कुल्लु प्रिय बहिनी 3जना र यतापट्टिको एउटा चाहिँ लालबहादुर कुरुम्बाङ लिम्बू र मनमाया फत्नुङ
हजुर।
बाबा
र मेरो प्रिय भाइ श्यामलाल कुरुम्बाङ लिम्बूको पुण्य स्मृतिमा निर्माण गरेका छौँ त्यहाँ आजको दुईटा फलाइचा। र यता एसडिएफ समूहमा बनिएको फलाइचा चाहिँ अघि भने जस्तै चन्द्रवती काकी, भद्रकुमारी काकी र कुल्लु कुरुम्बाङ बहिनीको पुण्य स्मृतिमा त्यहाँ निर्माण गरेका छौँ।
हजुर।
र निर्माण सम्पन्न गरेर आज हामीले पूजापाठ पनि गऱ्यौँ। अब यो निर्माणमा कति बाधा व्यवधानहरू, कठिनाइहरू पऱ्यो होला तपाईँहरूलाई, विशेष रोजन भाइहरूलाई, यसको लागि क्षमा प्रार्थी छौँ होइन।
त्यस्तो छैन।
र अब हामीले त्योभन्दा पनि समस्त एउटा धरानको सुन्दर परिवेशलाई र सुन्दर विकासलाई मध्यनजर गर्नुपर्छ, जसले राम्रै भूमिका खेल्नेछ भन्ने आशा लिएका छौँ।
हजुर,
र मृतकहरूले पनि यो कुरालाई सुनेर स्वर्गको बासमा होइन शान्ति पाउन्, चिर शान्तिको हामीले कामना गरौँ। यति नै भन्दै मेरो दुई शब्दलाई यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद। उहाँबाट नि थोरै।
बुवा अग्रज दाताले
बाबाबाट थोरै जानु छ भन्दै रहेछ बाबाले।
मैले त भनिसकेँ, तिमीले भन।
हजुर, जस्तो यहाँनिर नि बुवा फलाइचा बनाइदिनु भयो होइन, अलिकति भनिदिनु न किन र हुन्छ नि अब अन्य ठाउँ पनि यो फलाइचालाई अन्य ठाउँ पनि बनाउन सकिन्थ्यो होइन, त यहीँ किन बनाउनु भयो?
ए यहाँनिर अब जुन मेरो परिवार अनि दाईको छोराहरू भतिजहरूले मरेको छजनाहरूको उपरमा उहाँहरूले then दिएकोमा र परिश्रम समिति अब तपाईँहरू निर्माण समितिले पनि भने जस्तो गरिदिएकोमा हामीले हेऱ्यौँ, अनि पूजा गऱ्यौँ, उद्घाटन भइसक्यो, हामी खुसी भयौँ किनभने राम्रो बनिएको छ, उहाँहरूले बास पाउन् राम्रो किसिमले भन्दै तपाईँहरूले then पुऱ्याएकोमा पनि हामी धन्यवाद दिन चाहन्छु। त्यति नै हो मेरो शब्द।
एउटा छोटो जानकारी पनि छुट्यो आजको यो। अनि त्यो सँगसँगै आजको त्यो चाहिँ यहाँका सम्पूर्ण चाहिँ कर्मीहरू अथवा हाम्रा चाहिँ श्रमदाताहरूको खानाको पनि आज हामीले एक छाकलाई सौजन्य गरेका थियौँ र आशा छ उहाँहरूलाई मिष्ठान्नै मिठै खालको होइन खाना प्रबन्ध भयो भन्ने र उहाँहरूले खाइसक्नु पनि भएको छ होला, अब कसैले खाँदैछन् होला।
श्रमदाता।
र आजको दिनको लागि उहाँहरूलाई त्यो पनि हामीले सौजन्य गरेको कुरा यहाँहरूलाई जानकारी गराउँदछौँ।
अलिकति यो खानाको विषयमा चाहिँ होइन, धरानमा आज फेरि मिठै खाना खुवाउनु भएको रहेछ होइन, मासु सहितको होइन।
हजुर,
धरानमा चाहिँ अहिले मासु बढी खायो अथवा मासु भात खायो भनेर बढी हल्ला आइरहेको छ क्या।
हो, यस्तो ठुलो भिडियो चाहिँ
यो
अब यो चाहिँ
आज देखिनँ भनेर अघि भन्नै भन्नु आँटेको थिएँ नानीहरू।
तपाईँहरूले फेरि यो हल्ला आउँदा आउँदै पनि फेरि भात मासु ल्याएर दिनुभएछ यहाँनिर, फेरि अर्को हल्ला आउने हो कि?
होइन, यो त अब एउटा
यता यता
यसको एन्सर चाहिँ म दिन्छु है।
आक्षेप मात्रै हो, आक्षेप मात्रै हो।
किन हामीले आज मासु भातै खुवायौँ उहाँहरूलाई भन्दा, हामी हिजो को कालैदेखि मासु खाएर आउने जाति, त्यहीमाथि हाम्रा मृतकमाथि काकीहरू, भाइ अनि बहिनी, बाबा बुबा आमाहरूको आत्माले शान्ति पाओस् भनेर जसरी उहाँहरूले मिठो खानु, जस्तो हामीले यहाँ मिठो दिनुको अर्थ नै यो चाहिँ उहाँहरूको आत्मामा पुगोस् भन्ने भावना हुन्छ नि त, जो हाम्रो एउटा परम्परा अनुसारको सोचाइमा त्यो अनुसारले त्यसले पनि हामी प्रेरित भएर मासु भात खुवाएका हौँ।
एन्सर यता।
यसमा अन्यथा हुन गए धेरै धेरै माफी चाहन्छौँ।
धन्यवाद।
अरू विषयमा त अघि सबै जानकारी भयो नै।
अझै अब म फेरि इन्ट्रोडक्सन गराउँछु है। हाम्रो दुईजना मिडियाहरू आइपुग्नु भएको छ।
अहिले म कुरा गरेको
उहाँ चाहिँ उमा अनलाइन है, उमा चामलिङ हुनुहुन्छ होइन? मैले गल्ती,
हजुर, म उमा चामलिङ र मेरो च्यानलको नाम उमा अनलाइन टिभी।
उमा अनलाइन टिभी। उहाँ चाहिँ हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ, भैरव आङ्ला हुनुहुन्छ। उहाँको चाहिँ हाम्रो एमटिभी अनलाइन र उहाँ विजयपुर एफएमको प्रोग्राम म्यानेजर पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ उहाँलाई पनि स्वागत गरेँ। त्यसो गर्दै फेरि पनि हजुरले थोरै कुरा राखिदिनुहोस् न। अब यो धरानको जुन यो विकासमा चाहिँ टेवा दिनुभएको छ अथवा हजुरको बाँकी छ भने लु
हुन्छ, thank you.
म अलिकति यो तपाईँहरूको मिडिया कर्मीहरू सबैलाई तपाईँहरू जिज्ञासा अनुसार अघि आएको क्वेसन अनुसार किन यो ठाउँलाई नै तपाईँहरूले छान्नुभयो भन्ने एउटा क्वेसन चाहिँ मलाई सोध्नुहोस्।
लास्टमा। हो
यसको लागि म एउटा सटिक थोरै कुरा भन्छु।
हजुर
किन यही ठाउँलाई हामीले छान्यौँ भने पहिला हाम्रा बुबा आमाहरू यही गोरेटोबाट चाहिँ हिँडेर गाउँघरमा झाकर बोकेर हिँड्नु भएको, सायदै उहाँहरूको पथ जीवन अहिले पनि होला, उहाँहरूको आत्माहरू पनि यतै होला भन्ने जुन भनौँ हाम्रो विश्वासले गर्दाखेरि उहाँहरू कहीँ हिँडिराख्नु भएछ भने उहाँहरूको चाहिँ स्मृतिमा यो बनाएको फलाइचोमा रेस्ट गरून्, उहाँहरूले उहाँहरूको आत्माले शान्ति पाओस् भन्ने हिसाबले चाहिँ यो लोकेसनलाई चोइस गरेको हो।
हो, आत्माहरू चाहिँ हजुर
र अर्को कुरो चाहिँ एउटा धरानको साँच्चै सुन्दरतालाई चाहिँ यस ठाउँले झल्काउँछ भने यो सुन्दरतालाई पनि हामीले भुल्न नसकेर यसलाई चाहिँ हामीले क्याचअप गर्न खोजेको
हो,
हजुर।
र त्यो अपर्च्युनिटी यहाँले दिनुभयो, यहाँ उहाँहरू जस्तोले चाहिँ साह्रै धेरै सहयोग दिनुभएको छ र ठाउँ प्रोभाइड गरिदिनु भएको छ। त्यसमा हामीले चाहिँ एउटा धरानको सुन्दरता झल्कियोस् भन्ने हेतुले पनि हामीलाई यसलाई चाहिँ यहाँहरूप्रति केही सहयोग गरेका हौँ। फेरि फेरि पनि यस्ता अपर्च्युनिटीहरू आएछ भने यहाँहरूले सम्झिनु भएछ भने हामी हातमा हात दिनु तत्पर छौँ भन्दै म छोटो कुरोलाई।
अवश्य।
जस्तो अब यहाँ संरचना बनाइदिनु भएको छ होइन, सम्झनामा तपाईँहरूले भने जस्तै सोचे जस्तै त्यो चाहेको जस्तै संरचना बनेको छ कि छैन, बन्यो बनेन, सन्तुष्ट?
हजुर, त्योभन्दा अझ राम्रो भयो। हामीले त एउटा फलाइचा भन्दाखेरि त पुरानो हाम्रो सोच अनुसार साधारण एउटा फलाइचा बन्ने हो कि त्यसैको लागि पनि हामीले त ठाउँ पाउँदाखेरि खुसी नै भनेर चाहिँ हामीले त्यो इमेजिन गरेका थियौँ त्यो कुरालाई।
हजुर हजुर।
तर त्योभन्दा यति राम्रो बनाइदिनु भयो कि हामीले सोचेभन्दा पनि राम्रो, जसले चाहिँ धरानलाई साँच्चै झल्काएको छ र हामीलाई पनि एकदम मन छोएको। त्यसमा धेरै धेरै नै धन्यवाद आत्मा विशेष यसमा चाहिँ विशेष चाहिँ रोजन भाइलाई उहाँ,
स्पेसली रोजन भाइलाई हामीलाई रेड पान्डा दिनुभएछ, धेरै धेरै धन्यवाद।
रेड पान्डा।
किनभने उहाँहरूको ठुलो हात छ, जस्तो सुन्दरता यहाँ निकाल्नु पर्ने छ त्यो सारा कला निकालेर हामीले नसोचेको कुरा देखाइदिनु
हो।
बाघको मुख अनि सुगको चुच्चो बनाउनु भयो, जबरजस्त छ।
भयो। हजुर
लाटो कोसेरको टाउको।
त्यहाँ
लाटो टाउको
भालेको टाउको होइन, अनि हामी खुसी लाग्यो, साह्रो राम्रो डेकोरेसन भयो, राम्रो कलर बनाउनु भयो।
विभिन्न किसिमले राखिदिनु भयो। फेरि त्यो भाँचिने कायदा पनि छैन, फेरि एकदम पक्का सिमेन्टको जस्तो छ, कलम जस्तो छामेर तानी हिँडेँ मैले।
हल्लाउनु पनि भयो।
के हालिन्छ।
धन्यवाद बुवालाई। अब यही चौताराकै कुरामा हजुरले थोरै बोलिदिनुहोस् न है।
ल।
ल अन्त्यमा जस thank you Rojan भाइ अनि बहिनी, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, विशेष गरेर आज होइन यो कार्यक्रममा आउनुभएका हाम्रो गेस्टहरू पनि हुनुहुन्थ्यो होइन, एक दुईजना दाईहरू अनि हजुरहरू मिडिया कर्मी सबै भनौँ न, अब मलाई सबै थाहा छैन होइन, म नेम दिन सक्दिनँ होला। तपाईँहरू सबैलाई हाम्रो सम्पूर्ण कुरुङमाङ परिवारको तर्फबाट धेरै धेरै धन्यवाद, thank you. अनि विशेष गरेर अब आज भन्नै पर्दाखेरि सबै कुरो दाईहरूले भनिसक्नु भएको छ होइन। यो काममा चाहिँ सबभन्दा होइन ठुलो चाहिँ अब विशेष श्रेय चाहिँ हाम्रो मेयर साहबलाई नै जान्छ जस्तो लाग्छ मलाई होइन। हर्क साम्पाङ उहाँ जस्तो लिडर पाउनु नै हाम्रो लागि एकदम हामी भाग्यमानी ठान्नुपर्छ अनि हामी त्यो ठान्छौँ होइन। त्यसमा साथ दिने रोजन भाइ जस्तो होइन मूर्तिकार सायद हाम्रो होइन हामीले पनि प्राउड गर्नुपर्छ उहाँ जस्तो होइन यति राम्रो मेहनती हार्डवर्किङ मान्छे होइन यो धरानले पाएछ, यो नेपालले पाएछ होइन। संसारको सबै कुनामा भोलि गएर यो चौतारा मात्रै होइन, यो यहाँको यो कामहरू देख्नुहुन्छ। त्यसले गर्दाखेरि we are very proud of Rojan भाइ, thank you for everything. Plus बहिनीलाई पनि इक्वली उहाँको अर्धाङ्गिनीलाई पनि जान्छ, किनभने बहिनी पनि इक्वली खट्नु भएको छ यहाँ दिनरात।
हो।
अनि लगायत यहाँ जति पनि हाम्रो धरानवासीदेखि लिएर बाहिर होइन हाम्रो नेपाली सबै जो जो यहाँ आउनुहुन्छ होइन श्रमदानको लागि सहयोगको लागि, उहाँहरू सबैलाई हाम्रो परिवारको तर्फबाट, हाम्रो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि एकदम मुरी मुरी धन्यवाद छ। अनि मलाई कस्तो लाग्छ भने श्रमदान भनेको के हो, जस्तै मान्छेले होइन सबैले एउटा क्वेसन गर्छ नि, हर्क साम्पाङ साहबले मात्रै यो सुरु गर्नुभएको श्रमदान भन्ने एउटा क्वेसन आउँछ नि त होइन।
श्रमदान भन्ने कुरो हरेक देशमा हुन्छ है। अब म त बाहिरबाटै आएको हो होइन, त्यसले गर्दाखेरि मेरो एक्सपिरियन्स यसो भन्दाखेरि म आर्मीमा 25 वर्ष जागिर गरेँ, त्यसपछि रिटायर भएर अहिले कन्टिन्यू आर्मीमा सर्भिस गर्छु। त्यहाँ मैले चाहिँ काम गर्दाखेरि चाहिँ युकेको भनौँ न विशेष गरेर त्यहाँको सबै डक्टर, इन्जिनियर, हरेक क्षेत्रको मान्छेहरू त्यो क्याडेट्स भन्ने एउटा सानो अर्गनाइजेसन, ठुलो अर्गनाइजेसन छ, त्यसमा आएर उहाँहरूले भोलिन्टियर रूपमा चाहिँ काम सघाउनुहुन्छ क्या। स्टिल उहाँहरूले त्यो पहिल्यैदेखि हो, अहिले पनि स्टिल सघाउनुहुन्छ। त्यो भनेको उहाँहरूले कसैले पनि पैसा लिनुहुन्न त्यो सिकाएको बापत के। त्यस्तै गरेर जस्तै यहाँ अहिले हाम्रो हर्क साम्पाङ साहबले भनौँ न होइन, मेयर साहबले चाहिँ श्रमदान भन्ने एउटा सन्देश अनि एउटा ल्याएर आउनुभयो नि यो धरानमा होइन। यो एकदम जरुरी पनि छ देश विकासको लागि होइन। अनि त्यसमा सबै मिडियाकर्मी तपाईँहरू जस्तो होइन, अब पक्का देशकै अभिन्न होइन चौथो अङ्गले सपोर्ट पनि गर्नुभएको छ, हामी देखिरहेछौँ, हामी we are very grateful. गर्दाखेरि चाहिँ सबैको तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो रोजन भाइलाई एउटा सानो ताली चाहिँ जान्छ होला हौ होइन, राउन्ड अफ अप्लोज है यो एभ्रिथिङ हार्ड वर्क। गर्दाखेरि चाहिँ we are very lucky to be part of this होइन project. Thank you from the bottom of our heart है, सबैको तर्फबाट thank you. हजुरहरू पनि आइदिनु भयो। अनि यहाँ जति पनि सरी फर the background noise, म ठुलो पनि बोल्न सक्छु।
हुन्छ।
यहाँ जति पनि आजको यो प्रोजेक्टमा सहभागी हुनुहुनु भयो हाम्रो दाईहरू होइन, अब दिदी, आमा, मेरो बाबा होइन, तपाईँहरू सबैलाई thank you. तपाईँहरूको अमूल्य समयलाई यहाँनिर होइन अब हजुरले यहाँनिर आइदिन सक्नुभयो आफ्नो समयलाई उयो गरेर पनि गर्दाखेरि चाहिँ त्यसको लागि पनि एकदम धन्यवाद भन्दै म धेरै नबोलौँ होला। त्यति नै छ। तपाईँहरूको केही क्वेसन छ भने यहाँ दाईहरू हुनुहुन्छ, उहाँहरूले राम्ररी आन्सर दिनुहुन्छ।
धन्यवाद हजुरलाई, मेरो निकै तारिफ गरिदिनु भयो। अझ त्यसले चाहिँ काम गर्ने एउटा ठुलो इन्करेज भएको छ। अब चौताराको कुरा गऱ्यौँ अघि, चौतारा, यो चौताराले चाहिँ हाम्रो धरानवासीलाई एउटा ठुलो टेवा पुग्नेछ, त्यो आशा गरेको छौँ। हिजो एउटा आरा धरानको एउटा पार्क मूर्तिले वर्ल्ड वाइड चाहिँ त्यसको फेमस धरानलाई बनायो, चिनायो। अझ यो चौताराले चाहिँ अझै धरानलाई चाहिँ उचाइमा पुर्याउनेछ र उहाँहरूको जुन यो साथ सहयोग, उहाँहरूको यो हात, यो मन सधैँ नै यसरी नै अघि बढ्नेछ। उहाँले वाचन गरिसक्नुभयो। उहाँले धेरै यो जुन अभियानमा मेयर हर्क साम्पाङज्यूको अभियानमा अरू अरू पनि सहयोग उहाँले गरिरहनु भएको छ धेरै ठाउँमा। तर विशेष आजको चाहिँ चौतारा भनौँ न चाहिँ फुलमाला गर्नुभयो, जो पहिलोचोटि उहाँहरूले सुरु गरिदिनु भयो। धेरै धेरै धन्यवाद। अनि अब के छ भने चौताराको कुरा गर्दा गर्दै हामीले फरक ढङ्गको चौतारा बनायौँ, त्यसमा यहाँहरूले स्वीकार गरिदिनु भयो, त्यो नै म पनि खुसी छु।
यसमा चाहिँ एकदमै राम्रो लाग्यो क्या, खुसी लाग्यो।
ताकि मित्र के अरे हाम्रो पितृहरूले पनि खुसी हुन्। हामीले चाहिँ एउटा एनिमल्सहरूलाई पनि हाम्रो एउटा साथी बनाएको छौँ होइन, किनकि अब कति एनिमल्सलाई हामीले थुनेर राखेको छौँ, उहाँहरूको एउटा रिहाई पनि होस्, उहाँहरूले अनसन पनि बसेको सम्झौँ, त्यसले धेरै कुराहरू लिन्छ। अनि अब त्यहाँनिर चाहिँ पर्यटकहरू आएर कुनै चौताराको त फोटो खिचेर जाँदैन नि, तर यो चौतारामा चाहिँ पालो पर्खेर पक्कै पनि पर्यटकहरूले त्यसको फोटो लिएर जानुहुनेछ। त्यसले धरानलाई ठुलो टेवा पुर्याउनेछ। हामी सम्पूर्ण धरानवासी र यो श्रमदाता श्रम अभियानमा लाग्नुहुने मेयर हर्क साम्पाङज्यूको अभियान अन्तर्गत सबैको तर्फबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मेयर साहबलाई पनि बोलाउने सोच त थियो, तर के छ भने क्रमिक रूपले त्यो चौताराहरू अब यसरी नै फुलमाला पूजा गर्ने क्रममा त उहाँ फेरि आज आइदिनु हुने, फेरि भोलि रिसाइदिन्छ पछि, अब त्यसले गर्दा पनि उहाँलाई चाहिँ हामी अब अन्तिममा हामी लास्ट एउटा प्रोग्राम गर्छौँ, हजुरलाई खबर गर्छौँ, त्यो बेला उहाँहरूले सबैजनालाई धन्यवाद दिनु नै हुनेछ। र आजको भिडियो चाहिँ उहाँले पनि हेर्नुहुन्छ पक्कै पनि, तपाईँहरूको जुन शब्दहरू पनि उहाँले ग्रहण गर्नुहुनेछ। र अब तपाईँहरूले आज खाना पनि व्यवस्था गरिदिनु भयो सबैजना, म पनि खाना नखाइ आएको है, यहाँ छ कि छैन, प्रोग्राम पनि ढिलो भयो, मैले साथीभाइहरूले नै आउनुहोस् है भनेको थिएँ, उहाँले चाहिँ अब त्यो माथिको पिक्चरहरू उहाँले खिचेर उ गर्नुहुन्छ, त्यसमा जोड्नुहुन्छ। र म एकमुष्ट सबैलाई धन्यवाद।
Thank you Rojan दाई, thank you सबैलाई धन्यवाद।
Thank you. Kurumbang परिवारलाई धन्यवाद, तपाईँहरू मिडिया साथीभाइहरू सबैलाई पनि धन्यवाद, हेरिदिनु हुने र सेयर गरिदिनु हुने सबैजनालाई पनि धन्यवाद। Thank you.
ल दर्शक महानुभाव, अहिले चाहिँ यहाँ
Thank you.
केही छ भने तपाईँहरूले प्रचलन राख्नुहोस् है।
कुरुम्बाङ परिवारलाई ल, समग्रमा सबै कुरा आइसक्यो होइन। उहाँहरूले चाहिँ श्रमदान चाैतारामा फलैसा गमला
चट्ट आत्मा शान्ति गरिदियो भने कि अझै खुसी हुने।
राख्नु भएको थियो र आजबाट चाहिँ फुलमाला लगाएर पनि उहाँहरूले उद्घाटन गर्नुभएको छ र उहाँहरूले चाहिँ यहाँ श्रमदाताहरूलाई खाना पनि स्पोन्सर गरिदिनु भएको छ।
Thank you भाइ, thank
ए आजको होइन, यस्तो छ, हुन्छ ल हजुर।